नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। हुन त यो बीचमा हामीले सङ्घीयता कार्यान्वयनमा ल्याइसके पछाडि, सङ्घीयता कार्यान्वयनमा आइसके पछाडि, प्रदेश प्रदेशमा सरकार गठन भइसके पछाडि, तीन तहको सरकार अस्तित्वमा आइसके पछाडि थुप्रै आशंका, थुप्रै विवादहरू उछालिएका छन्। सङ्घीयता कार्यान्वयनमा आए पछाडि सरकारमा गएका, प्रदेश सरकारमा गएका मन्त्रीहरू धमाधम कारबाहीमा पर्न थालेका छन्। कारण उनीहरूको नैतिकताको प्रश्न जोडिएको छ, मर्यादा मिचेको आरोप लाग्न थालेको छ र कतिपयले पार्टीको निर्देशन नमानेको आक्षेप पनि खेपिराखेका छन्। समग्रतामा यो अभ्यास केन्द्र सरकारमा पनि विगत लामो समयदेखि चल्दै आएको अभ्यास हो। आफूलाई अनुकूल रहँदा सरकारमा पठाउने, प्रतिकूल रहँदा कारबाही गर्ने, बर्खास्त गर्ने अथवा पदबाट हटाउने। यो श्रृङ्खला चल्दै गर्दा समग्रमा हामीले कस्तो शिक्षा दिइराखेका छौँ, कस्तो राजनीति सिकाइराखेका छौँ, कस्तो संस्कारबाट अहिलेको पुस्ता गुज्रिराखेको छ भन्ने एउटा अहम प्रश्न उब्जिएको छ। समग्रतामा राजनीतिसँग विशेष साइनो राख्ने शिक्षाको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ पुर्वांञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक जगत बहादुर के.सी.सँग। स्वागत छ यहाँलाई।
नमस्कार, thank you very much.
आज चाहिँ राजनीतिसँग बढी सम्बन्धित, तर यहाँहरूले विगत यहाँको 28 वर्ष 30 वर्ष लामो अध्ययन अध्यापनको इतिहास 28 सालदेखि पढाइराख्नु भएको छ।
28 सालदेखि हजुर।
28 साल यता यहाँले उत्पादन गरेका विद्यार्थीहरूले गरिराखेको राजनीतिले कता कता बिजाइराखेको हाम्रो यो पुस्ता, कस्तो शिक्षा दिइराखेका छौँ हामीले, कस्तो जनशक्ति उत्पादन गरिराखेका छौँ हामीले, र अहिले समस्या आइराखेको छ यी तमाम।
हजुर हजुर, यो अहिले हेर्दाखेरि मैले 28 सालदेखि प्राध्यापन पेसामा काम गरेँ, अहिलेसम्म गरिरहेको छु। अहिले चाहिँ म टियुबाट रिटायर्ड भएँ, तर म college of applied food and dairy technology भन्नेको चेयरम्यान छु, त्यसमा काम गरिरहेको छु। त यो मोरल भ्यालुको बारेमा चाहिँ हामीले सिकाउन सकेनौँ कि पहिला पहिलाका विद्यार्थीहरूभन्दा अहिलेको विद्यार्थीहरूमा मोरल लेसनको कमी भयो कि जस्तो एउटा देखिन्छ भने अर्कातिर पोलिटिक्समा एट्याच नभइकन उन्नति नहुने विद्यार्थीले त्यो कुरा बढी ध्यान दिए जस्तो देखिन्छ।
हजुर,
गभर्मेन्ट स्कुलमा पढाउने टिचरहरू पनि पोलिटिक्समा एट्याच नभए प्रमोसन नपाउने, ठुलो मान्छे नहुने भन्ने एउटा साइकोलोजी व्यापक भयो। राम्रो पढाउने भएर माथि जान सकिँदैन भन्ने साइकोलोजी व्याप्त भयो। त्यसले गर्दा त्यो गभर्मेन्ट स्कुलमा पढाउने टिचरहरूदेखि नै विद्यार्थीदेखि नै यता पार्टीहरूलाई सङ्गठन विस्तार गर्ने, त्यो सङ्गठन विस्तार गर्ने भनेको भविष्यका कर्णधार उत्पादन गर्ने विद्यार्थीकै लेभलबाट हो। अनि विद्यार्थीको लेभलबाट गर्दाखेरि प्रशासनको विरोध गरेपछि मात्रै पार्टीमा नाम आउँछ भन्ने खालको चाहिँ नि विद्यार्थीमा साइकोलोजी भएको हुनाले त्यो मोरल भ्यालु चाहिँ हराएर गयो। र त्यो मोरल भ्यालु हराएर गएको कुरा चाहिँ टिचरमा पनि देखा पर्न थाल्यो। त्यो टिचरले उत्पादन गरेका नेताहरूमा पनि त्यो कुरा चाहिँ झनै हुने नै भइहाल्यो।
विद्यार्थीहरूमा त झनै हुने नै भइहाल्यो, स्कुलिङ हो।
हजुर
यो जस्तो हामी शिक्षामा आमूल परिवर्तन, शिक्षामा सुधारका कुरा धेरै गर्छौँ नि, जस्तो टाढा जानै पर्दैन, 52 साल यताको 10 वर्षको राजनीतिक क्रान्ति हेर्ने हो भने यो परम्परागत शिक्षा, यो बुर्जुवा शिक्षा, यसलाई परिवर्तन गर्नुपर्छ, व्यवहारिक शिक्षा लागू गर्नुपर्छ भनेर हामीले ठुलो क्रान्ति पनि गऱ्यौँ, ठुलो क्षति पनि बेहोऱ्यौँ।
हजुर।
त्यसभन्दा पछाडि शिक्षामा पाठ्यपुस्तकमा त कता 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 धेरै पटक फेरबदल पनि भयो, तर समग्रमा प्रवृत्तिमा, जनशक्तिमा चाहिँ परिवर्तन किन आउन सकेन?
अब यो चाहिँ नि कस्तो रहेछ भने उदाहरण दिँदाखेरि ठुलो मान्छेले दिने हुँदो रहेछ नि। उदाहरण दिँदाखेरि मोरल भ्यालुको कुरा गऱ्यो भने उदाहरण दिँदा कसलाई दिने?
हजुर,
ठुलो मान्छे। ठुलो मान्छे भनेको देशको प्रधानमन्त्री, देशको ठुलो मान्छे, क्याम्पस चिफ, भिसी, हेडमास्टरलाई उदाहरण दिने। अब यो ठाउँमा नै कहीँ बिग्रिएको छ यो कुरा। अब यो बिग्रिने कुरामा टिचरको भूमिका त मैले अघि भने यो मल्टिपार्टी सिस्टम ल्याउनुमा टिचरहरूको विद्यार्थीको भूमिका ठुलो रह्यो। यसलाई कन्ट्रिब्युसन मानियो। त्यो कन्ट्रिब्युसन माने बापत पुरस्कृत पनि भए, कति नेता भए अथवा पदीय जिम्मेवारीमा ठुल्ठुला पदमा पुगे र त्यो पार्टीसँग संलग्न नभइकन पद पाइँदैन भन्ने साइकोलोजीको कारणले पार्टीमा संलग्न हुँदाखेरि आफ्नो पेसामा वफादारी भएन। टिचरहरू चाहिँ जस्तो गभर्मेन्ट स्कुलका टिचरहरू प्रायः चल्ता पूर्जा भन्ने टिचर चाहिँ कुनै पार्टीसँग एफिलिएटेड हुन्छ र उसले चाहिँ हेडमास्टर पाउँछ अथवा त्योभन्दा माथि के पाउँछ। त्यसो गर्दा कस्तो भने मोरल भ्यालु केलाई हेर्ने? शिक्षकलाई हेर्ने भनेको त विद्यार्थी राम्रो उत्पादन गरे गरेन, उसले क्लासमा टाइमली गयो कि गएन, उसले पढाएको विषयवस्तुमा उसले कतिको अध्ययन गरेर पढाएको छ भन्ने कुराबाट जजमेन्ट गर्नुपर्ने हो। तर त्यो जजमेन्ट गर्ने परिपाटी त भएन। परिपाटी त के हो भने जिल्ला स्तरको स्कुलको टिचरले जिल्लाको नेतालाई चाकरी गर्ने, अलि सदस्य त्यो पार्टीलाई कति क्याडेट तयार गर्यो, कति विद्यार्थीलाई चाहिँ पोलिटिक्स सिकायो भन्ने हिसाबले जज गर्ने भयो।
कति सदस्यता वितरण गर्यो, कति समय दियो पार्टी कार्य।
त्यसो गर्दा शिक्षकले आफ्नो दक्षता पनि बिर्स्यो, आफ्नो जुन गरिमा पनि बिर्स्यो, आफ्नो इज्जत पनि बिर्स्यो र ऊ चाहिँ नि राजनीतिको पछाडि लाग्यो। राजनीति पनि होइन, राजनीति भनेर भन्ने हो भने अवसरको पछाडि लाग्यो।
अवसरको पछाडि लाग्यो,
त्यसो गर्दाखेरि कस्तो भने शिक्षामा ह्रास आएको देखिन्छ। जस्तो उदाहरणको लागि भनौँ न, अब नेपालको सबभन्दा पुरानो विश्वविद्यालय नाम चलेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय होइन। अहिले त्रिभुवन विश्वविद्यालयको वर्तमानको उपकुलपति मेरो साथी हो, मभन्दा अलिकति जुनियरै होला। त उहाँको बारेमा चाहिँ नि के के कुराहरू आइरहेछ नि पत्रिकामा, थेसिसदेखि लिएर सारा कुरा आइरहेछ नि।
थेसिसदेखि सारा कुराहरू विगतदेखि वर्तमान बौद्धिक।
अब त्यो कुरा बाहिर आएपछि यदि असल शिक्षक हो, गल्ती थियो भने उहाँले पनि सोच्ने कुरा हो, होइन उहाँको गल्ती थियो उहाँले सुधार्नु भएन भने सरकार जसको मातहतमा उहाँ हुनुहुन्छ, काम गरिराख्नुहुन्छ, उहाँले छानबिन गर्नु पर्थ्यो नि। छानबिन नगरेर यो विवादलाई गर्दाखेरि त्यसको साइकोलोजी के हुन्छ, विद्यार्थीसम्म तलसम्म पर्छ, के जे गरे पनि हुन्छ भन्ने खालको हुन्छ।
चितवनबाट सायद प्रदेश सभा सदस्यको लागि उम्मेदवारीको सिफारिस पनि पर्नुभयो।
पर्नुभयो, हजुर,
राजनीतिक आबद्धता नभइकन अवसरमा पुगिँदैन भन्ने कुरा एउटा स्थापित सत्य नै भयो, तर यही सत्यको बीचबाट हामीले केही सुधार गर्न सक्ने ठाउँहरू छैनन्।
पुगिँदैन भन्ने कुरा त प्रश्न देखियो। उहाँ सुधार गर्ने ठाउँ त सुधार गर्ने ठाउँ कहाँ हो त्यो नै पत्ता लगाउनु गाह्रो हो। शिक्षा मन्त्रालय, शिक्षा मन्त्री, त्यसपछि प्रधानमन्त्री। अब प्रधानमन्त्री कुलपति हुन्छन्, प्रधानमन्त्रीले चाह्यो भने कुलपति उपकुलपति बनाउन सक्छन्। भनेपछि त बनाउने मान्छेले त यी कुरा सबै सुने होला नि त। विवाद आएको छ त विवाद आएपछि त्यो विवाद साँचो हो कि झुटो, झुटो हो भने क्लियरेन्स दिनु पऱ्यो, उहाँलाई प्रोत्साहन दिनु पऱ्यो होइन, साँचो हो भने त एक्सन लिनु पऱ्यो नि। त यस्ता थुप्रै घटनाहरू छन् जुन घटनाहरू चाहिँ नि देखिन्छन्। जस्तो अहिले जल्दा बल्दा त्यो गोविन्द केसीका हडतालका कुराहरू भनौँ होइन, शिक्षासँगै रिलेटेड हो। उहाँको माग जेनरल पिपुलले विचार गर्दाखेरि त उहाँको माग नराम्रो छैन, गरिबका छोराले पढ्न पाउनुपर्छ, पैसा हुनेले मात्रै डाक्टर बन्ने हो भने पैसा कमाउनकै लागि ऊ डाक्टर हुन्छ र ऊ असल डाक्टर बन्दैन भन्ने कुरा त प्रत्यक्ष देखिएको छ नि। अहिले तपाईँको चाहिँ नि जुन मेडिकलको जाँच जुन लिइन्छ जागिरको लागि, त्यो जाँचमा चाहिँ धेरै फेल हुन्छन्। त्यसको मतलब त पढाइ राम्रो छैन, दक्षता हासिल गराउन सकेका छैन भन्दा अब यस्ता मेडिकल कलेजहरू चाहिँ नि पैसा हुनेले मेडिकल कलेज खोल्ने, त्यसलाई व्यापारको रूपमा हेर्ने, पैसा हुनेले पढ्ने, तिनीहरूलाई पास पनि गराउने, अनि पेसा गर्न गएपछि 40 लाख 50 लाख खर्च गर्ने पढाउने गार्जियनले त्यसको उत्पादन खोल्ने, आउटपुट खोल्छ नि।
आउटपुट त खोजिहाल्छ,
त्यसो भएपछि त उसको चाहिँ के हुने भने मनी माइन्डेड हुने भयो। अब अहिले तपाईँको डाक्टरको प्राइभेट क्लिनिकहरू प्रशस्त छन्, डाक्टरको एभाइलेबिलिटी प्रशस्त छ, तर कसको लागि? जस्तो तपाईँ डाक्टरकोमा जानुभयो भने, नाम चलेको डाक्टरमा गयो भने कतिजना आज जाँच्ने भन्ने कुनै टुङ्गो छैन, 40 जना 50 जना कति। अब एउटा पेसेन्टभित्र जाँचिरहेको हुन्छ, बाहिर कति छन् भनेर उसले चाहिँ टाइम डिसाइड गर्छ। त्यो आफ्नो अगाडि भएको पेसेन्टलाई कति समय दिने, उसको कुरा कति बुझ्ने, कति बुझाउने भन्ने कुराभन्दा बढी चाहिँ उसको चाहिँ नि बाहिर कतिजना छन्सँग मतलब हुन्छ, व्यापारिक मनोवृत्ति हो।
व्यापारिक मनोवृत्तिबाट चल्यो।
अनि त्यो एउटा देखिन्छ भने अर्को तपाईँको चाहिँ नि जति बोर्डिङ स्कुलहरू खोलेका छन् उद्योगपतिहरूले पैसावाले खोलेका छन्, त उनीहरूले पैसावाले किन चाहिँ स्कुलहरू खोले, किन प्राइभेट कलेजहरू खोले भन्दा त पैसै कमाउनु लागि हो। तपाईँ एउटा प्राइभेट कलेज खोल्ने राम्रो मान्छे चाहिँ पाजेरो चढेर हिँड्छ होइन, त उसलाई शिक्षालाई कन्ट्रिब्युसन गर्न दिएको भने त शिक्षामा सुधार आउनुपर्ने हो नि। विद्यार्थीसँग पैसा बढी लियो, पैसा बढी देखा सो बढी भयो कि। त्यसो गर्दाखेरि अब त्यो यसरी चाहिँ नि दुई क्लास सिर्जना भयो कि एउटा चाहिँ बोर्डिङको क्लास हो, एउटा गभर्मेन्ट स्कुल क्लास हो। अहिले अब लेफ्टिस्टहरू, म पनि कुनै जमाना विद्यार्थी अलिकति लेफ्ट ओरिएन्टेसन थियो मेरो, बोर्डिङ स्कुल हुँदैन भनेर मैले धरानमा धेरै वर्षसम्म विरोध गरेँ। धरानमा सेकेन्डरी बोर्डिङ स्कुल भन्ने एउटा दार्जिलिङबाट आएको मान्छेले खोलेको थिएँ, त्यो खोल्न हुँदैन, दिनु हुँदैन भनेर पनि विरोध गरेँ।
सरकारी शिक्षालाई प्रोत्साहित गर्नुपर्छ भन्ने
प्रोत्साहित गर्नुपर्छ। अब क्वालिफाइड टिचर सरकारी स्कुलमा छन्, अब थोरै पढेका अङ्ग्रेजी बोल्न जान्ने चाहिँ नि प्राइभेट स्कुल कलेजहरूमा छन् होइन, तर रिजल्ट पर्सेन्टेज हाई हुन्छ, अब आउट नलेज धेरै कम भएको पाइन्छ होइन। त्यसो गर्दाखेरि अब वर्ग सङ्घर्षको कुरा अहिले भनौँ न, अहिले त लेफ्टिस्ट गभर्मेन्ट छ। वर्ग सङ्घर्ष कसरी हुन्छ? डिफ्रेन्सिएस भयो भने हुन्छ, एउटा धनी र गरिब, ज्यादै गरिब ज्यादै धनी भयो भने त्यो बिचमा सङ्घर्ष द्वन्द्व हुन्छ।
द्वन्द्व हुन्छ,
त अहिले अब तपाईँको अब वर्ग सङ्घर्ष चाहिँ मिटाउनु पर्ने गणतन्त्र आएको बेलामा चाहिँ अहिले चाहिँ प्राइभेट कलेजहरू, प्राइभेट बोर्डिङ स्कुलहरू चाहिँ व्यापक रूपमा छन् र ती चाहिँ सबै ती प्रोग्रेसिभ विचार जो वर्ग सङ्घर्षमा हिजो सिकाउने गुरुहरू हुन्, पोलिटिकल गुरुहरू, उनीहरूकै आसेपासेका वा उनीहरूकै सेयरमा छन् भनेर भन्छन् है। त्यो यो त राम्रो कुरा होइन। त्यसले त एउटा इन the long run गएर त दुईवटा वर्ग त झन् ग्याप ठुलो हुने भयो। त्यसो गर्दाखेरि अब गभर्मेन्ट स्कुलको पढाइ रेगुलर हुँदैन, राम्रो हुँदैन, दक्ष टिचर छन् तर के अरे टाइम दिँदैन, लगानी गर्दैन, टाइम प्रतिफल गतिलो छैन।
लगानी ठुलो छ, प्रतिफल चाहिँ गतिलो छैन।
अनि गभर्मेन्टले चाहिँ अब जस्तो भनौँ त्रिचन्द्र कलेजमा तपाईँको पोलिटिकल साइन्समा विद्यार्थी छैनन्, हिन्दीमा विद्यार्थी छैनन्, संस्कृतमा विद्यार्थी छैनन्।
अब हिस्ट्रीमा विद्यार्थी छैनन् तर टिचर छन् 30-40 जना, त उनीहरूलाई तलब दिइराख्नु परेको छ। अनि उनीहरूको टाइम त के भन्छ पोलिटिक्स गर्ने भयो नि त, फुर्सद भयो नि त, पढाउनु परेन। त्यसो गर्दाखेरि शिक्षामा चाहिँ जुन किसिमले अब सिलेबसमा केही हदमा केही राम्रा कुराहरू आएका छन् टेक्नोलोजी सम्बन्धी होइन, जस्तो अब इन्फर्मेसन टेक्नोलोजी इत्यादि इत्यादि नयाँ नयाँ विषयहरू आएका छन्। तर त्यसमा पनि मेरो चाहिँ सोचाइ के भने प्राथमिक रूपमा त देशलाई चाहिने शिक्षा के हो भन्ने कुरामा बढी जोड दिनु पर्थ्यो नि।
त्यसको लागि त हामीले वर्गीकरण गरेका छौँ र हाम्रा लागि जस्तो कृषिमा कति जनशक्ति चाहिने, खाद्यान्न अथवा खाद्य प्रविधिमा हामीलाई कति जनशक्ति चाहिने, विज्ञान र प्रविधिमा हामीलाई कति जनशक्ति चाहिने, सिपमूलक शिक्षाका सन्दर्भमा हामीलाई कति जनशक्ति चाहिने, हामीले अहिलेसम्म त्यसको कुनै लेखाजोखा गरेका छौँ? तथ्याङ्क छ हामीसँग?
थाहा छैन कुनै शिक्षा मन्त्रीज्यूलाई मैले एक दुईजना शिक्षा मन्त्रीज्यूलाई मैले कुरा गरेँ कि तपाईँ त शिक्षा मन्त्री हुनुभयो, जोस जाँगर छ, अहिले नयाँ हुनुहुन्छ, यङ मान्छे हुनुहुन्छ, तपाईँले अहिलेसम्म के बुझ्नुभयो शिक्षाको बारेमा र अब तपाईँ के सुधार गर्न चाहने भनेर सोध्यो भने उहाँले होइन सर तपाईँको अनुभव धेरै छ, तपाईँ बताउनुहोस् न भन्छन् हो कि।
हामीसँग कति कृषि वैज्ञानिक छन्, कति चाहिन्छ हामीलाई? आहा,
तर त्यो क्षणिक बताएको कुराले त त्यो उहाँहरूले ग्रास्प गर्ने कुरो त भएन, खालि त टाइम पास गर्ने कुरो मात्रै भयो होइन।
योजना त बन्दैन,
जस्तो उदाहरणको लागि भनौँ न, अब अहिले कृषि युनिभर्सिटी भइसक्यो हाम्रो देशमा होइन। कृषि युनिभर्सिटी कृषि के अरे त्रिभुवन विश्वविद्यालय अन्तर्गत डिन कार्यालय थियो, त्यो हुँदाखेरि पनि कृषिका धेरै मान्छे उत्पादन भए, तर ती धेरै मान्छे मध्ये ब्राइट मान्छे जति सधैँ अमेरिका र कहाँ कहाँ गएर उतै सेटल गरेका छन् है। अनि त्यो इन्स्टिट्युटले वा अहिले त युनिभर्सिटी नै भयो, त्यो युनिभर्सिटीले नेपालमा कृषिमा लगानी केमा गर्नुपर्छ, नलेज केमा दिनुपर्छ भन्ने कुराको चाहिँ भएको जस्तो मलाई लाग्दैन। 1955 सालदेखि कृषिमा लगानी सरकारको बढिरहेको छ, त्योभन्दा यता आएर करोडौँ अरबौँका कुरा आइरहेछन् होइन।
बढिराखेको छ।
तर त्यो लगानी गएर कहाँ चाहिँ नि फाइदा भयो त? अहिले अब सबै खेतबारीहरू बाँझिएका छन्, काम नपाएर सबै यङ जेनेरेसन विदेश गएका छन्, परनिर्भर छौँ।
खाद्यान्नमा हामी परनिर्भर छौँ।
अब दाल चामल तरकारी काठमाडौँको पपुलेसन अलमोस्ट 40 लाख पुग्यो भन्छन्, तरकारी तपाईँको जति आउँछ अब नेपालमा छैन, इन्डियाबाट आउँछ, काठमाडौँ भ्यालीबाट जति उत्पादन हुन्छ सबै घर बनाइसक्यो। अब क्लाइमेट चेन्ज भयो, यहाँको वातावरण चाहिँ पोल्युटेड भयो भन्दाखेरि हामीले नेपाललाई चाहिने शिक्षा के हो भनेर नै हामीले अहिलेसम्म टुङ्गो लाउनु नसकेको जस्तो लाग्छ मलाई,
मैले समग्रतामा नैतिक शिक्षाका कुरा, राजनीतिज्ञहरूको नैतिकताको प्रश्नबाट हामी संवाद सुरु गऱ्यौँ, तर समग्रतामा हामीले हाम्रा लागि कुन शिक्षा आवश्यक हो, अपरिहार्य हो भनेर भेरिफाई गर्न सकिरहेका छैनौँ।
सकिरहेको छैन। किनभने हामीलाई एउटा त होइन सुधार गर्ने त अब यो कस्तो रहेछ भने हाम्रो तलबाट सुधार हुने प्रक्रिया छैन, माथिबाट निर्देशन पाए मात्रै सुधार हुन्छ।
सुधार चाहिँ कहाँबाट गर्नुपर्ने हो? यहाँको अध्ययनले के भन्छ? यति लामो विज्ञता छ।
जस्तो मैले चाहिँ नि नेपालमा अब कृषि प्रधान देश हो, जसरी कृषिको उत्पादन बढाउने, अब दुधको उत्पादन पनि बढाउनुपर्छ भन्ने परिप्रेक्ष्यमा मैले डेरी टेक्नोलोजी खोलेको छु, college of applied food and dairy technology भनेर सहकारीबाट सुरु गरेको थिएँ। हामीले सहकारीबाट चलाउन नसकेर अहिले हामीले प्राइभेट कम्पनीमा गऱ्यौँ। अब त्यो डेरी टेक्नोलोजी, डेरी इन्डस्ट्री त बढिरहेछन् अहिले, मोर देन 1500 डेरी इन्डस्ट्री साना ठुला गरेर, ठुला उद्योगै 5-7 वटा छन्, पाउडर मिल्कको पनि चितवनमा विराटनगरमा खोलियो होइन। अब यो चाहिँ नि कृषकहरूको हातमा डाइरेक्ट पैसा जाने कुरो हो नि त, गाईबस्तु पाल्ने जानेकै छन् किसानले, त्यसमा अलिकति सुधार गरिदिने र त्यो दुध चाहिँ नि बिक्री गर्ने, त्यो बिक्री गरेको दुध चाहिँ नि अब सहरीकरण बढिरहेको हुनाले सबैले गाई पाल्न सक्दैन भनेपछि दुध त किनेरै खानु पर्यो। अब त्यो कुराको निम्ति मैले चाहिँ लास्ट 30 इयर्सदेखि फाइट गरेँ। म धरानमा सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजीमा क्याम्पस चिफ थिएँ, त्यहाँ चाहिँ फुड टेक्नोलोजी बिटेक सुरु भएको थियो। पछि मैले एमटेक पिएचडीसम्म गर्ने भएपछि म पूर्वाञ्चलको भाइस चान्सलर भएँ। त्यो बेला मैले टियुलाई भने तपाईँ पैसा अनुदान नदिनुहोस् तर बिटेक पढाउने स्वीकृति दिनुहोस् भन्दा स्वीकृति पाइनँ मैले। पछि मभन्दा अगाडिको तोरण बहादुर कार्कीजी भिसी हुँदा पुर्वांञ्चल विश्वविद्यालय मैले बिटेक डेरी सुरु गराएको छ अहिले हो कि। अब 25-26 जना जुन हामीले उत्पादन गऱ्यौँ त्यही विद्यार्थीहरू अहिले चाहिँ डेरीमा काम गरिरहेछन्। किनभने पहिले कोलोमा प्लान्टबाट 10-12 जना जुन एमटेक डेरी गरेकाहरू सबै रिटायर भइसके भन्दा डेरीको त्यो अवस्था छ। अब डेरी इन्डस्ट्री ग्रो गर्छन् भने अब नेपालीहरूले चलाउन सक्ने उद्योग भनेका यस्तै डेरी साना साना उद्योगहरू हुन्। त नेपालीलाई चलाउन दिने, टेक्नोलोजी पनि दिने, उनीहरूलाई अलिकति सहुलियत ऋण पनि दिने र इम्प्लोइमेन्ट गरिदिने हो भने त डेरीमै मान्छे थुप्रै खपत हुन्छन्। तर यो कुरामा गभर्मेन्टले अहिलेसम्म चासो राखेको छैन। मेरो पर्सनल लेभलबाट मैले जे जति गरेँ, अहिले बिटेकका चाहिँ 25-30 जना निक्ले, 5-7 जना अहिले पढ्दैछन् भन्दा अब डेरी टेक्नोलोजीको त्यो हो।
हजुर,
अब हर्बल टेक्नोलोजी तपाईँको एर्सा गुम्बा चाहिँ अहिले चाहिँ लाख रुपियाँ केजीसम्म बिक्री हुन्छ। त्यो एर्सा गुम्बा एउटा खास सिजन हुन्छ, 14,000 फिटभन्दा माथि हुन्छ त्यो। अब त्यो एर्सा गुम्बा चाहिँ नि मासिन्छ होला, किन वर्षपछि हामी टिप्छौँ, सङ्कलन हुन्छौँ, बिक्री गर्छौँ।
सङ्कलन हुन्छ अथवा हुँदैन।
अनि त्यसको त्यो बहुमूल्य हो भन्ने कुरा त त्यसको प्राइसबाट जापान चाइना अन्त लान्छन् होइन। अब त्यो हिसाबले चाहिँ त्यो एर्सा गुम्बाको बारेमा रिसर्च गर्नुपर्ने, जस्तो हाम्रो नास्ट छ नि, नास्टले पनि यो कुरामा ध्यान दिनुपर्ने। अब त्यसको लागि सरकारले नै बजेट छुट्याउनु पर्ने, त्यसको बारेमा मैले हर्बल टेक्नोलोजी खोल्न सुरु इच्छा राखेँ है। पूर्वाञ्चलमा भाइस हुँदाखेरि हर्बल टेक्नोलोजी सुरु गर्नुपर्छ। अब यो यार्सा गुम्बादेखि लिएर थुप्रै हब्सहरू छ नि, चिराइतोदेखि लिएर थुप्रै नेपालमा
लोप उन्मुख हुने स्टेजमा नजाउन् भन्ने सन्दर्भमा अध्ययन
नजाउन् भनेर त्यसको र उपादेयता पनि युज केमा, जस्तो चिराइतो हामीले चाहिँ औली ज्वरो भन्थ्यौँ भने थुप्रो मेडिसिनमा काम लाग्छ। यस्ता कुराहरूको बारेमा अनुसन्धान गर्ने, यसको चाहिँ अध्यापन गर्ने भनेर मैले थोरै बजेट मागेँ, तर त्यो बजेट प्राप्त गर्न सकिनँ, हौसला पाउन सकिनँ मैले है। र मैले अब हर्बल टेक्नोलोजी खोल्ने इच्छा छ, तर अब मेरो इच्छाले काम गर्दैन, किनभने मसँग त्यो लेभलको एक्सपेन्डिचर 10-20 लाख रुपियाँको कुरा हो, अब त्यो म जुटाउन सक्दिनँ। मैले कसैलाई भनेँ भने त्यो भन्ने मान्छेले पैसा हाल्छ भने त उसले त फाइदाको कुरा हेर्छ, तत्कालै फाइदा त हुन सक्दैन। भन्दा यस्ता विषयहरूमा चाहिँ ध्यान गएको छैन हाम्रो। त्यसैले गभर्मेन्टको लेभलमा चाहिँ कस्तो रहेछ भने पोलिसी मेकिङ भन्यो, पोलिसी मेकिङमा तपाईँको अब पिएचडी गरेका मान्छे थुप्रै, अब जस्तो भनौँ न हाम्रो प्लानिङ कमिसनमा अथवा चाहिँ मिनिस्ट्रियल लेभलमा पनि विदेश भ्रमणमा त गइरहन्छन् नि, हेरेर आउँछन् नि। हेरेर आउँदा चित्त दुख्दो होला नि त, त्यहाँको सडकको व्यवस्था, त्यहाँको चाहिँ एजुकेसनको व्यवस्था, त्यहाँको हर कुरा देख्दा त आफ्नो फिल हुँदो होला नि। तर आएर त्यसको फाइदा के त? जस्तो टुरमा जाने त छ नि, हाम्रो प्रचलन छ, हेर्न जाने, भिजिट गर्न जाने छ, रिटर्न भएर आइसकेपछि त्यसको उपादेयता के, आउटपुट के, त्यो त्यसरी खर्च गर्ने त हेर्नै मात्रै जानको लागि देशले खर्च गर्नु त उपयुक्त होइन।
आउटपुट चाहिँ के?
अब यस्ता कुराहरू भइरहेछन्।
अहिले जस्तो हामी कृषिमा 3 वर्षभित्र मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने, खाद्यान्नमा आत्मनिर्भर बनाउने पनि भनिराखेको छ सरकारले। त्यसका लागि चाहिँ कुन शिक्षा प्रणाली लागू गर्नुपर्छ अथवा त्यसको लागि अभियान चाहिँ कहाँबाट सुरु गर्नुपर्छ, अथवा अहिले हामी त्यो बाटोमा हिँडिसकेका छौँ? समग्रतामा धान उत्पादन बढ्यो, खाद्यान्न उत्पादन बढ्यो पनि भनिराखिएको छ, तर आयात निर्यातको त दर हेर्ने हो भने वर्षेनी बढिराखेको पनि छ।
यो त्यो बढेको सरकारले गरेर होइन, पानी परिदियो, सिजन राम्रो भएर बढ्यो यसपालि, पानी बेलैदेखि परिदियो, टाइममा खेत रोप्न पाए, त्यो मौसमले साथ दियो र त्यसरी भयो।
फेरि मौसमले साथ दियो,
त गभर्मेन्टले दिएको इनपुटबाट त होइन नि। जस्तो अहिले अब पर क्यापिटल इन्कम पनि हाम्रो बढाएको छ, तर के हाम्रो नेपालकै आर्जनबाट बढायो हो त, रिमिटेन्सले बढायो हो कि? त्यस कारणले हाम्रो चाहिने मूलभूत कुरा के भने अब अहिले पनि 65-70% कृषकहरूको पपुलेसन छ नेपालमा, र कृषकहरूकै कारणले कमसेकम मेजोरिटी अफ the population चाहिँ बाँचिरहेको छौँ भनौँ हामी, दुःख सुखले ढिलो राम्रो जे खाएर भए पनि होइन। तर त्यो उत्पादन वृद्धि गर्नलाई त कृषकलाई चाहिँ नि एडुकेट गर्नु पऱ्यो नि, कृषकलाई एडुकेट गराउने खालको शिक्षा हामीले दिनु पऱ्यो नि। कृषकलाई के एडुकेट गर्ने भन्दा पानी नभएको ठाउँमा कुलो दिनु पऱ्यो होइन, अथवा चाहिँ बिउ राम्रो खालको बिउ दिनु पऱ्यो, त्यो बिउ रोप्ने तरिका सिकाउनु पऱ्यो। खालि कोअर्डिनेसन मात्रै गर्दै पुग्छ, शिक्षकलाई अनुदान पनि दिनु पर्दैन। शिक्षकलाई दिने भने के भने हरेक गाविसको सोइल टेस्ट गरिदिने। मैले यो तपाईँ मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ, वान भिलेज वान प्रडक्टको कुरा गरेको थिएँ कि त्यो अलिअलि हल्ला पनि आयो। त वान भिलेज वान प्रडक्ट भने जस्तो जिन्जर भनौँ, अदुवा, मेरो घर तेह्रथुम हो ओरिजिनली, तेह्रथुममा चाहिँ नि तपाईँको अहिले मेरो गाउँ पिप्ले खत भन्छन्, म्याग्लुङ नगरपालिका 4 मा पर्छ। अब त्यहाँ अदुवा रोपेर किसानहरूले वर्षको 8-10 हजार रुपियाँ जस्तै गरिबले पनि उत्पादन गरिरहेछन् है। तर त्यो अदुवाको चाहिँ नि बाहिर गएन भने अदुवा चाहिँ नि भाउ पाउँदैन, बजारको कुरा भयो।
बजारको कुरा भयो,
त्यो बजारको व्यवस्था त किसानले गर्न सक्दैन नि, त्यो त गभर्मेन्टले गरिदिनु पऱ्यो नि। गभर्मेन्टले चाहिँ नि हरेक गाविसको सोइल टेस्ट गरिदिने, हरेक गाविसको सोइल टेस्ट गरेर तिम्रो यो सोइलमा चाहिँ यो चिज चाहिँ नि बढी उत्पादन हुन्छ, कफी हुन्छ कि चिया हुन्छ कि अदुवा हुन्छ कि उखु हुन्छ कि मेवा हुन्छ कि होइन, अथवा धान हुन्छ कि कोदो हुन्छ कि। गभर्मेन्टले चाहिँ कोअर्डिनेसन के गरिदिने भने शिक्षकलाई बोलाउने, तिमीहरूकै पैसा 10-10 रुपियाँ देऊ, यो आइएनजिओबाट पैसा लिएर नगर्ने, त्यसले मान्छेको मनोभाव बिग्रिया छ, मतलब सेमिनारमा बोलायो भने कति पैसा पाइन्छ भन्ने खालको भएको छ, के फाइदा हुन्छ भन्ने सोच हराएको छ। त्यस कारणले कृषकहरूलाई बोलाउने, तिम्रो खेती के के छ भनेर जानकारी लिने, त्यसपछि त्यो कृषकहरूलाई चाहिँ नि त्यो माटो टेस्ट गरिदिने, त्यो गाउँको माटो टेस्ट गरिदिने, तिम्रो सोइलमा यो चिज हुन्छ, के हुन्छ, कफी हुन्छ, चिया हुन्छ, आलु बखडा आल्चा के हुन्छ, यो चिज हुन्छ, यसको बिउ यहाँ पाइन्छ, यो बिउ लगाऊ, यसले उत्पादन बढिदिन्छ, यसको बजार यहाँ छ, बजारमा खोजिदिन्छु भनिदियो भने त तपाईँको यो पिएचडी गरेका मान्छेको आवश्यकतै छैन यहाँ नेपालमा।
यसको बजार मैले यहाँ खोजिदिन्छु।
पिएचडी गरेको मान्छेले त एउटा किताब थेसिस लेख्छ, त्यो थेसिस हामीलाई कामै लाग्दैन अहिलेको परिप्रेक्ष्यमा। नगर्नु भन्ने त होइन, तर त्यो गरे पनि हाम्रो चाहिँ नि कृषकलाई फाइदा हुने हिसाबले गर्नु पर्यो। जस्तो मैले चाहिँ नि पुर्वांञ्चल बिश्वविद्यालय भिसी हुँदाखेरि अब 800 बिघा जग्गामा बनेको मैले 2-3 बिघामा यो जडीबुटीहरू, चिराइतो, यो के हो तुलसी इत्यादि लगाएको थिएँ। अनि 2 बिघामा चिया लगाएको। चिया खेती नेपालमा चिया फस्टाएको छ, तर हाम्रो चिया दार्जिलिङको भनेर बेच्नुपर्छ दाम बढी दिनको लागि हो कि।
अनि त्यो चियाको चाहिँ नि रोग लाग्न थाल्यो। रोग लाग्नेको त्यसको उपचारको प्रविधि हामीसित छैन भनेपछि हरेक किसानले चाहिँ चिया खेती गर्दा फाइदा हुन्छ भनेर चिया त लगायो। अब चियामा चाहिँ केमिकल स्प्रे गर्न थाल्यो, फर्टिलाइजर युज गर्यो, जसले गर्दा अब चिया चाहिँ नि इन्टरनेसनल मार्केटमा शङ्काको बजार शङ्काको दृष्टिले हेर्ने भए विदेशमा।
उत्पादन चाहिँ बढ्यो, बजार घट्यो।
अब अर्ग्यानिक फार्मिङको कुरा अहिले आइरहेछ होइन, तर त्यो किसानलाई चाहिँ अपटुडेट गर्नु पऱ्यो नि, टाइमली अपडेट गर्नु पऱ्यो। मार्केट कहाँ छ, जस्तो अलिक कफी चाहिँ नि खुब गइरहेछ जापानतिर, जर्मनीतिर भन्छन् होइन। अब त्यो पनि एउटा भेल जस्तो भयो। अब मौरी उत्पादन धेरै बढाएको थियो, मौरीबाट निकै बाहिर निर्यात हुन्थ्यो। हिजो अस्ति मैले पढेँ मौरीहरू चाहिँ फटाफट मर्न थाले। किन मर्न थाले? अब त्यो जुन फुलहरूमा बगैँचाहरूमा चाहिँ केमिकल स्प्रे गरेको कारणले मरेका हुन् कि उनीहरूलाई रोगै लागेको हो कि होइन? त यो कुरा त किसानको पछि त गभर्मेन्ट लागिदिनु पऱ्यो नि त। किसानले के कुरामा बढी ध्यान दियो, चासो दियो, फाइदा लिन खोजिरहेछ, फाइदा भइरहेछ, त्यो देशलाई फाइदा हुन्छ भने सरकारले उसको पछाडि चाहिँ उसलाई चाहिँ ज्ञान दिने कुरा के अरे कसरी फाइदा हुन्छ, के बेफाइदा के भयो लिइदिनु पऱ्यो नि।
अभिभावकत्व सरकारले लिइदिनु पर्यो। तर सरकारको भूमिका चाहिँ के छ त यति बेला?
अब सरकारको त राज्य चाहिँ नि भाषण गर्छ, राज्य भनेको मान्छे रहेछ नेता, नेताहरूले चाहिँ भाषण गर्छन्।
के गर्छ राज्य? लगानी गर्छ,
जस्तो अब बाटोको कुरा गरौँ अघि, मेरो घर तेह्रथुम हो, दसैँ ताका म तेह्रथुम गएको थिएँ। अब तेह्रथुममा पिच बनेको कति वर्ष भयो, सबै भत्केर बिजोग छ, हिलो हिलो छ एकदम साह्रै, मुस्किलले दसैँ अगाडि घर पुग्न सकियो है। अब त्यो बाटोलाई चाहिँ नि मेन्टेनेन्स गर्ने त गभर्मेन्टको जिम्मेवारी हो नि, त मेन्टेनेन्स गर्ने कुरा चाहिँ छैन। अब अहिले तपाईँको चाहिँ गाडी किन्ने होड चलिरहेछ। म जुन अब इलेक्टेड मान्छेहरूलाई चाहिँ कस्तो भने तिमीलाई गरी खाऊ भनेर जिताइदिएको भने जस्तो भइरहेछ, कर उठाऊ तिमीलाई गरी खाऊ, गाडी किन सुविधा ल्याऊ भन्ने कुरा आइरहेछ है।
कर उठाऊ, गाडी किन, सुविधा खाऊ,
जस्तै मेरा विद्यार्थीहरू पूर्वाञ्चलको नि के हाम्रो एक नम्बर उसमा पनि मन्त्री छन्, अध्यक्ष छन् होइन, अन्त पनि छन्। उनीहरू भन्छन् के भने इज्जत धान्न गाह्रो भयो सर, मलाई के भयो भन्दा मेरो घरमा चाहिँ पाले परा बस्ने ठाउँ पनि छैन, यी पाले परा नहुँदा नि हुन्थ्यो। अब सरकारले पाले परा लिएर हिँड्नु भनेको छ, अब त्यो राख्ने ठाउँ मेरो छैन, भाडा लिँदाखेरि भाडा उपयुक्त ठाउँ पाइरहेको छैन, फ्ल्याट लिन नमिल्ने अरे पुरै घर भने जस्तो पाएको छैन, बडा बेइज्जत भइरहेछ भन्छन् अघि। भन्दाखेरि उनीहरूको सोच त केमा गयो भन्दाखेरि इज्जत धान्नलाई गाडी किन्नुपर्ने, राम्रो घर बन्नुपर्ने, राम्रो फर्निचर हुनुपर्ने खालको चाहिँ नि भयो कि त्यो चाहिँ कहाँबाट आयो त?
ऐस गर।
त्यो प्रशिक्षण सङ्घीयता व्यवस्थाले पनि ल्यायो।
सङ्घीयताले ल्यायो, व्यवस्थाले ल्यायो।
किनभने व्यवस्था जस्तो तपाईँको भनौँ न एउटा विकास क्षेत्रमा एउटा चाहिँ नि राम्रो एडमिनिस्ट्रेटर राखेर त्यसको टिम चाहिँ बनाइदिएर विकास गर्न सकिने ठाउँमा 7 जना 8 जना मन्त्री हुने भयो, अध्यक्ष भयो, उपाध्यक्ष भयो, उनीहरूलाई क्वार्टर चाहियो, गाडी चाहियो, सबै गर्दाखेरि त खर्च त बढ्यो नि, इन्कम के त? रिमिटेन्सबाट आएको पैसा नै सक्ने हो त अथवा ट्याक्स बढाएर नै सक्ने हो त? अहिले तपाईँको नगरपालिका भयो, मेरो गाउँ पनि नगरपालिका भयो, डिफ्रेन्स के भयो त? अब गाउँमा बजेट त बढ्यो, नगर वार्ड एउटा हाम्रो 4 नम्बर वार्ड पर्छ म्याग्लुङ नगरपालिकाको, बजेट त बढ्यो, त्यो बजेट केमा जान्छ भन्दा डोजर लगाएर गाडी कुदाउने, तर त्यो गाडी बर्खामा जाँदैन, पहिरो चल्छ, कि त त्यसलाई मेन्टेनेन्स गर्ने सँगसँगै फलोअप हुनु पर्यो, कमसेकम ग्राभलै गर्ने पनि बजेट छ भने मात्रै डोजर कुदायो हुने हो होइन। बाटो सबैलाई चाहिएको छ, प्राथमिक कुरा हो, तर त्यसको मेन्टेनेन्स गर्न सक्ने क्षमता छ कि छैन भन्दा आएको बजेटलाई सकिदिने, डोजर कुदाइदिने मात्रै भयो कि
मतलब हामीले व्यवस्थाको नाममा जनताबाट कर असुली गर्ने, जनताबाट आएको कर चाहिँ त्यही ऐस आरामका लागि मात्रै खर्च गर्ने व्यवस्था चाहिँ भित्र्यायौँ।
त्यही देखियो। हजुर, जस्तो
विकासलाई विकेन्द्रित गर्ने अथवा विकासलाई गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने जुन चुनावी नारा अथवा राजनीतिक नारा चाहिँ हामीले कार्यान्वयन गर्न सकेनौँ।
त्यो कार्यान्वयन अहिलेसम्म नसकेको मात्रै कुरा होइन, पछि पनि सकिँदैन हो। किन सकिँदैन? इन्कम छैन त हामी त डोनेसन लिएको, ऋण लिएको पैसाको त त्यसको ऋण पनि तिर्नुपर्छ, ऋण त बढिरहेछ नि नेपाली, हरेक परेड ऋण त बढिरहेछ नेपालीहरूलाई, त्यसो गर्दा छैन। अनि यो आशा गर्ने खालको स्थिति पनि अहिले देखा परेको छैन। किनभने अहिले जस्तो मैले भने नि, बाबुराम भट्टराईजी त्यत्रो विद्वान मान्छे प्रधानमन्त्री हुनुभयो होइन, उहाँले चाहिँ नि मुस्ताङ चढ्नुभयो नि, तपाईँले देख्नुभयो होला मुस्ताङ होइन, मुस्ताङ म्याक्स चढ्नुभयो है प्रधानमन्त्री हुँदाखेरि।
मुस्ताङ म्याक्स,
अनि हामीले के भने, आहा यो कस्तो देशभक्त हुनुहुँदो रहेछ, आफ्नो देशमा बनेको मुस्ताङ गाडी चढ्नु उहाँले त भन्ने हामीलाई गर्व लागेको थियो कि। अहिले के चढ्नुहुन्छ त उहाँ त प्रधानमन्त्री हुनुहुन्न, बन्द भयो।
मुस्ताङ म्याक्स त बन्द भयो।
अब मैले के शङ्का गर्न पाउँछु पाउँदैन, बाबुरामजी अब असल मान्छे हो, विद्वान मान्छे हो, पढालेखा हो कि, उहाँले यो काठमाडौँको बाटो फडक बनाउने कुरामा उहाँको योगदान छ मान्नुपर्छ होइन। तर मुस्ताङ चढे बापत मैले अहिले के सोच्ने, गोल्छाको उहाँले मुस्ताङ सित्तैमा चढ्नुभयो होला भने आज पनि चढ्नु पर्थ्यो, अझ अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्न झन् होइन। भनेपछि त्यति बेला मुस्ताङ चढ्न पर्ने कारण चाहिँ के थियो भन्ने कुरामा हाम्रो के अहिले हाम्रो एम्बेसडर भन्छ नि, हाम्रो चाहिँ फिल्मका हिरो हिरोइनहरूले विभिन्न कम्पनीका ब्रान्ड एम्बेसडर भएर गर्छ नि, उहाँले ब्रान्ड एम्बेसडर मात्रै हुन खोज्नु भएको हो अथवा मुस्ताङ चाहिँ नेपालमा व्यापक रूपमा प्रचार हुन्छ भनेर हो, अथवा उहाँलाई चुनावमा पैसा दिएको कारणले उहाँले त्यो गरिदिनु पर्ने थियो?
ब्रान्ड एम्बेसडर
मेरो प्रश्न छ उहाँलाई। बाबुरामजीले यो प्रश्न कसैले सोधे सोधेन थाहा छैन, यो मेरो मनमा खड्किरहेको प्रश्न। He is a good man, नेपालको उहाँ विद्वान राम्रो मान्छे हो होइन, तर मेरो प्रश्न छ उहाँमाथि के
अल्टिमेटली समग्रतामा सबै राजनीतिक नेतृत्वमा चाहिँ त्यो खालको चरित्र अवसरवाद छ, नैतिकता छैन भन्ने यहाँको।
देखिएन। हामी पञ्चायतलाई गाली गर्छौँ नि, पञ्चायतको बेलामा तपाईँको केशरबहादुर विष्टले एउटा इन्सिडेन्ट त उनले गराएको होइन नि, तर राजीनामा दिए नि, त्यो मोरालिटी देखायो नि रङ्गशाला काण्डमा।
आहा, रङ्गशाला काण्ड
कीर्ति विष्ट सिंहद्वार चाहिँ आगलागी भयो, कीर्तिले आगलागो हो र होइन नि, तर उनले उनको समयमा आगलागी भयो भने उनले राजीनामा दिए नि।
आगलागी हुँदा नैतिकता देखाए,
त्यो मोरल भ्यालु खै, मैले पञ्चायतको तारिफ गरेँ होइन, दुईजनाको कुरा गरेको, घटनाको कुरा गरेको। अहिले कुन चाहिँ मन्त्रीहरूलाई घोक्रेठाक लगाएर त तपाईँले अघि भन्नुभयो दुई चारजना मन्त्रीहरूलाई अहिले निकालिएको छ, घोक्रेठाक लगाएको छ, त्यसको कारण उनीहरूै जानुन्। तर मोरल भ्यालुको आधारमा यो 46 सालदेखि यतातिर आएर कुनै मन्त्रीले राजीनामा दिएको थाहा छैन भन्दा मोरालिटी खै त, घटना त भएको छ नि त,
दबावमा नपरिकन पदत्याग गर्ने सिस्टम हामीले विकास गर्न सकेनौँ।
छैन छैन। अब हिजो अस्ति हामीले चाहिँ राजाकोमा लाइन लागेर टिको लाउन जान्थेँ, म कहिले पनि गइनँ, जान मन लागेन मलाई। टिको लाउन जाँदाखेरि राजा बसेका हुन्थे, अरू उभिएर टिको लाउँथे, ठुल्ठुला मान्छे देशका हाम्रो वामपन्थी नेताहरू पनि कति गएर टिको लगाएको देखेको छ हामीले होइन। अब अहिले त अब हामी त समान,
त्यो लाइन शीतल निवासतिर सर्यो,
अब त्यो हामी त त्यो त हामी ब्रेक गर्न चाहने नि, हामी त होइन, हामी प्रगतिशील, मतलब गणतन्त्र आइसकेको छ, हामी त त्यो सिस्टम त ब्रेक गर्न चाहने हो नि।
आसन सरेन।
तर एउटा न्यायाधीशले घुँडा टेकेर चाहिँ नि, त्यो न्यायाधीश किन त्यो घुँडा टेकेर गएका हुन् टिको लाउनलाई, त्यो पनि प्रश्न छ मेरो। अनि क्या राष्ट्रपतिज्यू चाहिँ नि जनताकी छोरी, जनताबाट उहाँ राष्ट्रपति हुनुभएको, उहाँले चाहिँ नि एउटा कुर्सीमै राखेर टिको लगाइदिँदा के बिग्रिन्थ्यो? यो मेरो चाहिँ नि क्वेसन हो, यो मेरो आफैलाई क्वेसन हो, मेरो कसैलाई क्वेसन छैन, म आफैलाई क्वेसन गर्छु।
हजुर,
गणतन्त्र आइसकेको छ, मतलब राजा मासिसकेका छन्, राजाको ठाउँमा जनता आइसकेका छन्, अनि जनताले किन यस्तो व्यवहार गरेको होला, म आफैलाई प्रश्न गर्छु, यो अरू कसैलाई प्रश्न गर्ने ठाउँ छैन मेरो।
हामी लगभग अन्त्य अन्त्यमा छौँ। समग्रमा हामीले राजनीतिमा नैतिक शिक्षाको कुरा गरेर सुरु गरेका थियौँ। तत्काल यथास्थितिमा यो पुस्ताले त्यो यहाँले पनि इङ्गित गरिराख्नु भएको छ, केशरबहादुर विष्ट, कीर्तिनिधि विष्ट लगायतको जुन एउटा उच्च छवि भन्ने मोरल बन्यो थियो त्यति बेलाको, त्यो पुस्ता हामीले यो अहिलेको राजनीतिमा पाउन सक्ने सम्भावना कतिको देखिन्छ कि हामी यथास्थितिमा गुज्रिन्छौँ अझै पनि?
मोरल गाह्रो छ, गाह्रो छ। यता मलाई अब त्यस्तो खालको कुनै आउला जस्तो देखिँदैन अहिलेसम्मको व्यवहारबाट हेर्दाखेरि।
आहा,
किनभने जस्तो तपाईँको के पण्डितजी साइकल चढेर हिँड्नुहुन्थ्यो उहाँ, अनि पछि चाहिँ 40 लाख र 50 लाख ब्याङ्क ब्यालेन्सको कुरा देखिए।
ब्याङ्क ब्यालेन्सका कुराहरू आए,
उहाँ चाहिँ एउटा उहाँले चुनाव जित्नुभयो, मेरो उहाँ विराटनगरको, म धरानमा धेरै वर्ष 36 वर्ष म क्याम्पस चिफ भएर बसेँ, भिसी भएर बसेँ। मलाई बधाई दिन मन लाग्यो, गएँ म बधाई दिनलाई लालबाबु पण्डितलाई।
लालबाबु भन्ने, आहा,
उहाँले चाहिँ चुनाव खर्च छैन होला भने जस्तो सुनेपछि एकजना अस्ट्रेलियामा राधिका पोखरेल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई सोध्नुभयो, सर म चुनावमा अलिकति सघाउन चाहन्छु, म के अरे एमालेकै मान्छेलाई सघाउनु, कसलाई सघाउनु बेस होला भनेर सोधिनु उनले। मैले तिमीलाई निस्वार्थ सेवा गर्ने हो भने लालबाबुजीलाई दिनुहोस् भनेर 5 लाख रुपियाँ उनले पठाइदिनु अरे हो कि। त्यसरी चुनाव जितेको मान्छे अब अहिले त उहाँको त्यो पनि देखियो। भन्दा को चाहिँ प्रति विश्वास गर्ने, को राम्रो, कसलाई विश्वास गर्ने भन्ने चाहिँ नि प्रश्न धेरै मान्छेकामा मेरो मनमा पनि यस्ता प्रश्नहरू आएको छ।
चरित्र कसको, चरित्रवान को भनेर, आहा,
त्यसो गर्दाखेरि यो मोरलको कुरामा चाहिँ नि धेरै ह्रास भएर गएको छ। यो तत्कालै यसरी भइहाल्ला जस्तो मलाई लाग्दैन है। अब अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीजी
यो पढाएर घोकाएर पाठ्यपुस्तकमा राखेर अथवा तपाईँहरूले सिकाएर सिक्ने कुरा पनि भएन। यो त एउटा राजनीतिज्ञले ऊभन्दा पछाडिको पुस्तालाई सिकाएर गएको, छाडेर गएको प्रवृत्ति पनि हो फेरि।
अब यो हजुर पक्कै हो नि। अब जस्तो यस्तो भनौँ न, हामीले पढायौँ विद्यार्थी, हामीले पढाएका विद्यार्थीलाई पार्टीले पनि त पढाउँछ नि त, पार्टीले पनि क्लास लिन्छ नि, आफ्नो आफ्नो पार्टीको सिद्धान्तका कुरा, अब के गर्ने कसो गर्ने भन्ने कुरा त सिकाउँछ नि।
आहा,
त्यो बेला पनि त त्यहाँ मोरलको कुरा त आउनु पर्थ्यो नि त।
मेरो पार्टी अध्यक्षले फलानुलाई नियुक्त गर्नुभयो, म यो कुरा चाहिँ भोलि म गएँ भने म पनि गर्छु, अवसरमा पुगेँ भने म पनि गर्छु भन्ने एउटा हामीले एकपछि अर्को गर्दै विगतदेखि वर्तमानसम्म स्थापित गरेको नजिर हो, भोगिराखेका छौँ अहिले।
हजुर हजुर,
हुन्छ, समय सकिएको छ, समय र संवादको लागि धन्यवाद।
हस्, thank you. मलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँको टिमलाई, सम्पूर्ण सगरमाथा टिमलाई।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले पुर्वांञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक जगत बहादुर के.सी.सँग संवाद गऱ्यौँ। समग्रमा मुलुकको राजनीतिमा राजनीतिज्ञमा नैतिकताको खडेरी देखिन थालेको छ। नैतिक प्रश्नसँग जोडिएर नैतिक प्रश्न र नैतिक कसीमा उभिएर धेरै मन्त्रीले राजीनामा दिएका छन्। केशव स्थापितको कुरा गरौँ अथवा यसभन्दा अगाडि गोपाल पराजुलीको कुरा गरौँ अथवा यसभन्दा अगाडि हरिप्रसाद पराजुली जो तत्कालीन कृषि मन्त्री थिए, यस्ता धेरै पात्र र प्रवृत्ति राजनीतिमा हाबी भएका छन्, उदाएका छन्, स्थापित भएका छन् अनि एकाएक बिलाएका छन्। यो प्रवृत्ति अनि यो पात्रहरू राजनीतिमा कहिलेसम्म निरन्तर चलिरहने? हामीले कस्तो शिक्षा दिइराखेका छौँ र कस्तो पुस्ता हुर्काइराखेका छौँ? समग्रमा शिक्षालाई राजनीतिसँग जोडेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्राध्यापक केसीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।